नमस्ते, तपाईहरुलाई बैंकिङ विथ अर्जुन हामी युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। फेरि म उपस्थित भएको छु पार्ट 2 लिएर। हिजो हामीले योभन्दा अगाडिको भिडियोमा चाहिँ बैंकिङ रिस्कको बारेमा, त्यसका भेरियस टाइप्स अफ वा भन्नुहोस् inherent risk in banking business भनेर हामीले अलरेडी ती रिस्कहरू हेरिसकेका छौँ। यदि कसैले हेर्न छुटाउनु भएको छ भने मैले तल डिस्क्रिप्सन बक्समा त्यसलाई राखेको छु, एकचोटि भिजिट गर्नुहोला, त्यसपछि मात्रै यी भिडियोहरू हेर्नुहोला है त। मैले अलरेडी अनाउन्स गरिसकेको छु, भनिसकेको छु, प्रत्येक टाइप्सको छुट्टा छुट्टै भिडियो ल्याउने छु, तपाईँहरूलाई हेर्न पनि सजिलो, बुझ्न पनि सजिलो, नोट गर्न पनि सजिलो है त। आजको यस पार्ट 2मा चाहिँ म क्रेडिट रिस्कको बारेमा भिडियो निर्माण गरिरहेको छु। यो क्रेडिट रिस्क यानि कि कर्जा जोखिममा जानुभन्दा पहिला चाहिँ थोरै चाहिँ माथि मैले यहाँ ब्याकग्राउन्ड राखेको छु, बैंकिङ जोखिम र त्यसको व्यवस्थापन भनेर। अब हेरौँ है त, बैंकिङ कारोबार सञ्चालन गर्ने क्रममा बैंकले सामना गर्नुपर्ने जति पनि तपाईँका जोखिमहरू छन्, जोखिमहरू र जोखिमका स्रोतहरू वा जोखिमहरूका कारणहरू र जोखिम व्यवस्थापनका उपायहरूलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भनेर भनेको छु। थोरै यहाँ ब्याकग्राउन्ड राखेँ एउटा माथि। In the course of conducting banking operation, banks face various types of risks. The major risks sources or causes of risks and the measures for risk management can be explained as follows भनेर भनेको छ। त्यसको मतलब के हो भने विभिन्न प्रकारका जोखिम, जसमध्येको एउटा जोखिम हो कर्जा जोखिम, र त्यसको ती जोखिमहरू के कारणले गर्दा हुन्छ, कजेज अफ रिस्क, र ती कजेजलाई चाहिँ मेजर गर्ने तपाईँको गर्नका लागि गरिने रिस्क व्यवस्थापनहरू अथवा मेजर्स फर रिस्क म्यानेजमेन्ट, अर्थात् ती जोखिमहरूलाई चाहिँ ती जोखिमका कारणहरूलाई व्यवस्थापन गर्ने उपायहरू समेत यो भिडियोमा हुनेछ। जोखिम यानि कि कर्जा जोखिम। आजको भिडियोमा अब चाहिँ सुरु गरौँ कर्जा जोखिम भनेर। के हो कर्जा जोखिम, कसरी सिर्जना हुन्छ, कस्ता कस्ता कारणहरूबाट चाहिँ यो कर्जा जोखिम सिर्जना हुन्छ र यसलाई यो कर्जा जोखिमबाट उत्पन्न समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने सन्दर्भमा जाउँ। ग्राहकले बैंकबाट लिएको कर्जा वा सापट नतिरिएको कारणले वा कर्जा लिँदाका बखत बैंकले तोकिएको शर्त बमोजिमका दायित्व कर्जा ग्राहकले पुरा नगरेको कारणबाट बैंकलाई भएको वा हुन सक्ने नोक्सानी नै तपाईँको कर्जा जोखिम हो भनेर भन्यो। जनरल्ली तपाईँको सिम्पल टर्ममा के बुझ्नुहोस् भने कर्जा जोखिम भनेको नामैबाट थाहा छ, कर्जा यानि कि क्रेडिट। कर्जा जोखिम भनेको कर्जाबाट उत्पन्न हुने जोखिम, यसरी बुझ्नुहोस्। त्यो कर्जा जोखिम कसरी, कर्जाबाट कसरी जोखिम हुन्छ भन्दाखेरि ग्राहकले बैंकबाट लिएको अथवा ग्राहकले बैंकबाट लिएको कर्जा नतिरेको कारणबाट उत्पन्न हुन सक्ने जोखिम, अथवा भन्नुहोस् तपाईँले ग्राहकले चाहिँ तपाईँको बैंकबाट तोकिएको शर्त बमोजिम तपाईँको कर्जा लिएको थियो, त्यो जोखिम चाहिँ तपाईँको ग्राहकले चाहिँ त्यो शर्त बमोजिम लिएको कर्जा चाहिँ ग्राहकले पुरा नगरेको कारणबाट उत्पन्न हुन सक्ने जोखिम भयो। हो, त्यस्ता किसिमका जोखिमहरूलाई चाहिँ अथवा कर्जासँग सम्बन्धित जति पनि जोखिमहरू छन् त्यसलाई चाहिँ कर्जा जोखिम भनेर भन्यो। बैंकबाट कर्जा उपभोग गरिरहेका ग्राहकले उसको अनिच्छा वा असक्षमता वा कार्यकुशलतामा भएको कमजोरीका कारणले बैंक कर्जा वा कम सावा अथवा ब्याज नतिरेमा कर्जा जोखिम सिर्जना हुन सक्ने भयो। ग्राहकको असक्षमताको कारणले गर्दा, ग्राहकको अनिच्छाको कारणले गर्दा, ग्राहकको कार्यकुशलतामा भएको कमीको कारणले गर्दा तपाईँका बैंकबाट लिएको कर्जाको तपाईँको सावा र ब्याज पनि तिर्न नसक्ने अवस्था सिर्जना भएमा चाहिँ तपाईँको कर्जा जोखिम सिर्जना हुँदो रहेछ। कर्जा जोखिम सिर्जना हुन सक्ने कारणहरूलाई देहाय बमोजिम बुँदागत रूपमा उल्लेख गर्न सकिन्छ भनेको छ। Risk can refers to the loss that bank may occurs when a borrower fails to repay the loan or does not fulfill the obligation as per agreed term and condition. It arises when the borrower is unwilling or unable to repay the principal and interest. Credit risk may occur due to borrower's incapability, unwillingness, or inefficiency in utilizing the loan properly भनेर भन्यौँ। अब के कारणले गर्दाखेरि चाहिँ तपाईँको कर्जा जोखिम हुन्छ त? अब हेरौँ। सबैभन्दा पहिलो कारण हो कर्जा ग्राहकको वित्तीय अवस्थामा समस्या आएमा।
मैले यहाँ इङ्ग्लिस र नेपाली पनि राखेको छु, तल चाहिँ इङ्ग्लिस छ, माथि चाहिँ नेपाली छ। कर्जा ग्राहकको वित्तीय अवस्थामा समस्या आएमा यानि कि financial condition of the borrower भन्छ। जसले कर्जा लिएको हो त्यसको फाइनेन्सियल कन्डिसन भन्नुहोस्, वित्तीय अवस्थामा समस्या आएमा, वित्तीय अवस्था समस्या भएमा, जस अन्तर्गत चाहिँ के कस्ता हुन्छन् भन्दाखेरि कसरी आउँछ भन्दाखेरि तपाईँको ग्राहकको व्यवसाय वा आय स्रोतमा कमी आएमा तपाईँको हुन सक्ने भयो कर्जा जोखिम। ग्राहकले व्यवसाय सञ्चालन गरिरहेको थियो, त्यसमा उसको व्यवसायमा कमी आएमा, आय स्रोतमा कमी भएमा, आय स्रोत घटेमा हुन सक्ने भयो। अर्को भनेको ग्राहकको व्यवसायमा पर्याप्त नगद प्रवाह नभएमा, क्यास फ्लो के नभएमा चाहिँ इनएडिक्वेट भएमा, पर्याप्त नभएमा, सफिसियन्ट नभएमा। अर्को भनेको ग्राहकले धेरै कर्जा लिएको अवस्थामा त्यसको भार थेक्न नसक्दा एकदमै आफूलाई तपाईँको आफ्नो जुन व्यवसायको आय स्रोत हो, व्यवसायबाट हुन सक्ने जुन नाफा हो त्यहाँभन्दा धेरै मल्टिपल टाइम्स धेरै चाहिँ तपाईँको कर्जा लिएमा र लिएको कर्जाले चाहिँ भार थेक्न सकेन भने त्यसको पेमेन्ट गर्नै सक्ने भएन। जसको 50 लाख बराबरको उसको कारोबार हुन्थ्यो वार्षिक भने उसले 1 करोड लिइदियो के भने अब हेर्नुहोस् त 50 लाखको त तपाईँको एक्स्ट्रा तपाईँको कसरी तिर्न सक्छ त, कारोबार त उसको वार्षिक रूपमा 50 लाखको मात्रै हुन्छ यसमा भने 1 करोडको कर्जा लियो भने 50 लाखको लागि एकदमै भार भयो के, भार थेक्नै सकेन यस्तो अवस्थामा पनि। अर्को भनेको ग्राहकको व्यवसाय असफल भएमा कर्जा असुलीको सम्भावना कम हुने हुन्छ भनेर भन्छ। के रहेछ भन्दाखेरि व्यवसाय नै असफल भयो, व्यवसाय नै फेलियर भयो, जुन उद्देश्यको लागि कर्जा लिएको थियो त्यो उद्देश्य चाहिँ त्यसमा चाहिँ व्यवसाय टाँट पल्ट्यो, असफल भयो। कुखुरा फार्म जस्तै मानौँ इक्जाम्पल, कुखुरा फार्म सञ्चालन गर्नको लागि कर्जा लियो, तर कुखुरा फार्म नै के भयो त टाँट पल्ट्यो, कुखुरा फार्ममा बर्ड फ्लू लागेर सबै खत्तम भइदियो भने व्यवसाय असफल भयो, ध्वस्त भइदियो भने यस्तो अवस्थाबाट तपाईँको कर्जा असुलीमा समस्या हुने भयो भने। अब यही कुरा इङ्ग्लिसमा financial condition of the borrower भन्यो, decline the business or income sources, inadequate cash flow in business, excessive borrowing beyond repayment capacity, business failure leading to low recovery possibility भनेर यो कारणले गर्दा। त्यसै गरी अर्को कारण हो बाह्य अवस्थाको कारणले गर्दा। पहिलो कारण तपाईँको कर्जा ग्राहकको अब फाइनेन्सियल वित्तीय अवस्थाको कारणबाट, दोस्रो बाह्य आर्थिक अवस्थाको कारणबाट। देशको भौगोलिक तथा व्यावसायिक गतिविधिको असहज अवस्था भएमा वा अर्थतन्त्रमा मन्दीको अवस्था भएमा अथवा मन्दी छाएमा सरकारको नीतिका कारण अथवा व्यवसायहरू प्रभावित हुन गएमा पहिलो कारण। त्यसै गरी अर्को हो ब्याजदर वृद्धिले कर्जाको किस्ता र ब्याजको भार बढ्न गएमा, हैन। त्यसै गरी अर्को हो उच्च मुद्रास्फीतिले कर्जाको वास्तविक मूल्य घटेमा। त्यसै गरी अर्को हो बाढी, पहिरो, भूकम्प जस्ता प्राकृतिक प्रकोपका कारणले व्यवसायमा क्षति भई कर्जा तिर्न समस्या भएमा, यस्ता कारणबाट, यस्ता किसिमका बाह्य कारणबाट पनि कर्जा जोखिमहरू उत्पन्न हुन सक्ने भयो। यही कुरा मैले इङ्ग्लिसमा external economic condition, economic slowdown or unfavourable business environment. Number 2, government policy changes affecting businesses. Number 3, increases in interest rate increasing repayment burden. Number 4, inflation reducing real value of returns. र लास्टमा चाहिँ natural disaster, that is flood, landslide, earthquake affecting businesses भनेर भन्यो। त्यसै गरी अर्को कारण हो कर्जा सम्झौताको उल्लङ्घन गरेमा चाहिँ भायोलेसन अफ लोन एग्रिमेन्ट भन्छ। ग्राहकले कर्जाको सम्झौतामा उल्लेखित शर्तहरू पालना नगरेमा, ग्राहकले बैंकलाई झुक्क्याएर कर्जा लिएमा वा गलत विवरण पेश गरेको अवस्थामा, त्यसपछि कर्जा प्रशासन वा कर्जा सम्बन्धी कानुनी कागजातमा भएको कमी कमजोरीका कारण कर्जा असुली हुने समस्या नभएमा भने, जस्तो ग्राहकले कर्जा सम्झौता उल्लेखित शर्तहरू पालना नगरेमा भनेको सम्झौताभन्दा विपरीत गएर कर्जाको सदुपयोग गर्यो। मानव एउटा कुखुरा फार्म सञ्चालन गर्नको लागि ब्याङ्कबाट पैसा लियो, तर उसले चाहिँ सेयर बजारमा लगानी गर्यो भने त्यो चाहिँ शर्तभन्दा बाहिरको कुरा भयो, लोनको शर्तभन्दा बाहिरको कुरा भयो र सबै पैसाको तपाईँको यो चाहिँ जुन उद्देश्यका लागि कर्जा लिएको त्यो उद्देश्यमा प्रयोग भएन भने त्यस्तो अवस्थामा कर्जाको दुरुपयोग हो, यो चाहिँ शर्तभन्दा बाहिरको कुरा हो, शर्त पालना भएन। यस्तो अवस्थामा सेयर बजार टाँट पल्ट्यो भने उसले तपाईँको कर्जा नै तिर्न सक्ने अवस्था भएन, यसो गर्न पनि पाइँदैन। त्यसपछि ग्राहकले चाहिँ एकदम झुक्क्याएर गलत विवरणहरू देखाएर एकदमै तपाईँको के गरेर शङ्कास्पद विवरणहरू देखाएर अथवा गलत विवरणहरू, मेरो त यति प्रफिट हुन्छ यति हुन्छ भनेर झुट्टा विवरणहरू देखाएर चाहिँ कर्जा लिएमा यस्तो अवस्थामा।
पनि हुन सक्ने भयो। अब यही कुरा चाहिँ मैले यहाँ इङ्ग्लिसमा राखेको छु, भायोलेसन अफ लोन एग्रिमेन्ट भनेर। If the borrower fails to comply with the terms and condition mentioned in the loan agreement. दुईमा if the borrower obtain the loan by misleading the bank or by submitting false information. Number तिनमा चाहिँ if there are weaknesses in credit administration or legal documentation related to the loan which may create problem in the loan recovery भनेर भन्यो। त्यसै गरी नम्बर चौथो कारण हो बैंकका आन्तरिक कारणले गर्दा, जसमा चाहिँ कर्जा प्रदान गर्नु अघि ग्राहकको वित्तीय अवस्थाको पर्याप्त मूल्याङ्कन हुन नसकेमा। नम्बर 2 नम्बरमा कर्जा प्रदान गरेपछि ग्राहकको वित्तीय अवस्थाको नियमित अनुगमन हुन नसकेमा। नम्बर 3 नम्बरमा ग्राहकको कर्जा खाताको नियमित अनुगमन हुन नसकेमा। नम्बर 4 नम्बरमा कर्जाको भुक्तानी अवधि अनुसार कर्जाको किस्ता भुक्तानी भए नभएको नियमित अनुगमन हुन नसकेमा। नम्बर 4 5 नम्बरमा ग्राहकको परियोजना र खुद व्यापारिक सम्पत्तिको नियमित अनुगमन तथा निरीक्षण हुन नसकेमा र पाँचौमा छैटौँमा बैंकको कर्जा लगानी र कर्जा असुली सम्बन्धी नीति र कार्यविधिहरूमा कमजोरी भएमा र अन्तिममा चाहिँ कर्जा असुली कारवाही प्रभावकारी हुन नसकेमा समेत कर्जा असुलीमा समस्या आउन सक्ने भयो भनेर भन्यो। अब यीलाई इङ्ग्लिसमा राखेको छु। Internal factor of the bank, if proper valuation of the borrower's financial condition is not done before loan approval. दुईमा चाहिँ if regular monitoring of borrower's financial condition is not carried out after loan disbursement. Number 3 नम्बरमा if the borrower's loan account is not regularly monitored. त्यसपछि तपाईँको 4 नम्बरमा हो if timely monitoring of installment and interest payment whether paid or not is not done. त्यसपछि अर्को हो if regular supervision and inspection of the borrower's project and business asset are not conducted. त्यसपछि सेकेन्ड लास्टमा छ if there are weaknesses in the bank's credit policy, credit investment and loan recovery procedures. र लास्टमा छ if loan recovery action are not effective, problem may arise in loan recovery भनेर भन्यो। र अन्य कारणहरूमा चाहिँ के हुनसक्छ? क्रेडिट जोखिम अथवा कर्जा जोखिम उत्पन्न हुने अन्य कारणहरूमा चाहिँ राजनैतिक अस्थिरताले व्यावसायिक वातावरणलाई अस्थिर बनाउँदा, कर्जा असुली सम्बन्धी कानुनहरू जटिल भएमा। त्यसपछि अर्को हो उपयुक्त कर्जा ग्राहकको चयनमा भएको कमी कमजोरी तथा कर्जा विश्लेषणमा भएको कमी कमजोरी। र अन्तिममा हो कर्जाको शीर्षक, कर्जा ग्राहक र समूह वा कर्जा लगानी हुने क्षेत्र र कर्जाको आकारमा भएको अधिकेन्द्रियता जस्ता कारणले समेत कर्जा जोखिम बढ्न सक्ने भयो भनेर भन्यो। र यही कुरा इङ्ग्लिसमा अदर फ्याक्टर्समा चाहिँ political instability creating an unstable business environment, त्यसै गरी complexity in laws related to loan recovery, त्यसै गरी तिनमा weaknesses in proper selection of borrower and poor credit analysis, र अन्तिममा हो high concentration of loan in particular borrower, group, sector or region which can increase credit risk भनेर भन्यौँ। यी त भए पाँच प्रकारका जोखिमहरू, कर्जा जोखिम निम्त्याउने कारणहरू र त्यही भित्रका कसरी तिनीहरू जोखिम निम्तिन्छ भन्ने सन्दर्भमा हेऱ्यौँ। अब जोखिम, कर्जा जोखिम भइसकेपछि त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा जाउँ। क्रेडिट रिस्क म्यानेजमेन्ट कसरी गर्न सकिन्छ, अब यसलाई समाधान गर्ने उपाय सँगसँगै जाउँ। कर्जा जोखिमलाई पूर्ण रूपमा हटाउन सकिँदैन, तर जोखिम हुन सक्ने कारणहरूको स्पष्ट पहिचान गरी विविधीकरण वा अन्य माध्यमबाट यस्तो जोखिमलाई कम गर्न सकिन्छ। बैंकहरूले कर्जा जोखिम व्यवस्थापन गर्न देहायका उपायहरू अपनाउन सक्छन् भनेर भन्यो। जति पनि माथि कजेज अफ क्रेडिट रिस्क छन् तिनीहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने स्तरमा हो यो चाहिँ। त्यसका लागि चाहिँ माथि उत्पन्न भएका क्रेडिट रिस्कहरू छन् त्यसलाई चाहिँ देहाय बमोजिमका उपायहरूबाट चाहिँ तपाईँको क्रेडिट रिस्कलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ भनेर भनेको छ। Credit risk can be completely eliminated, cannot be completely eliminated. However, it can be minimized by clearly identifying its source and applying diversification and other appropriate measures. Banks can adopt various measures for effective credit risk management, जसमा चाहिँ प्रथम हो कर्जा मूल्याङ्कन गर्ने। यसमा चाहिँ कर्जा प्रदान गर्नु अघि ग्राहकको व्यावसायिक योजनाको यथार्थता, व्यावहारिकता र सफलताको सम्भावनाको मूल्याङ्कन गर्ने। नम्बर 2 नम्बरमा ग्राहकको वित्तीय विवरणहरू जस्तो नाफा नोक्सान खाता, वार्षिक लाभ भयो, नगद प्रवाह विवरण भयो, त्यसको एकदमै गहन विश्लेषण गरी कर्जा तिर्न सक्ने क्षमताको मूल्याङ्कन गर्ने। त्यसपछि नम्बर 3 नम्बरमा हो ग्राहकको क्रेडिट इतिहासको अथवा तपाईँको क्रेडिट हिस्ट्रीको जाँच गर्ने र क्रेडिट योग्यताको मूल्याङ्कन गर्ने, सिआइसीका कुराहरू हुन सक्ने भए। त्यसपछि तपाईँको उपयुक्त जोखिम विश्लेषण मार्फत जोखिम स्तरको निर्धारण र जोखिममा आधारित मूल्य कायम गर्ने भनेर यसरी तपाईँका कर्जा मूल्याङ्कन गरिने भयो कर्जा सम्बन्धी जोखिमलाई न्यूनीकरण गर्नका लागि। यही कुराहरूमा क्रेडिट तपाईँको इङ्ग्लिसमा राखेको छु। क्रेडिट अप्रेजलमा चाहिँ before granting loan, evaluate the borrower's business plan in term of feasibility, practicability and probability of success. Analyze the borrower's financial statement, profit and loss account, balance sheet, cash flow statement in details to assess repayment capacity. त्यसपछि अर्को हो check the borrower's credit history and assess credit worthiness. अनि लास्टमा हो determine the level of risk through proper risk analysis and fixed risk based pricing accordingly भनेको छ। त्यसै गरी अर्को उपाय हो कर्जा सीमा निर्धारण गर्ने, जसमा चाहिँ प्रत्येक ग्राहकको वित्तीय क्षमता र जोखिमको स्तरको आधारमा अधिकतम कर्जा निर्धारण गर्ने भनेको छ। लिमिट चाहिँ तोकिदिनु पर्यो, कति दिन मिल्ने हो त भनेर। त्यसै गरी ग्राहकको वित्तीय अवस्थामा परिवर्तन आए, कर्जाको गुणस्तरमा परिवर्तन आएमा कर्जाको सीमाको समीक्षा गरी कर्जा सीमा पुनरावलोकन गर्ने भनेको छ। त्यही कुरा इङ्ग्लिसमा क्रेडिट लिमिट डिटर्मिनेसन गर्ने, fix loan limits based on the borrower's repayment capacity and the bank's overall exposure. And सेकेन्डमा हो regularly review and adjust the limit according to the borrower's financial condition and repayment performance to ensure proper risk control भनेको छ। यो त भयो अर्को उपाय, कर्जा सीमा निर्धारण यानि कि क्रेडिट लिमिट डिटर्मिनेसन हो। त्यसै गरी अर्को उपायमा हामी जान चाहन्छौँ कर्जा अनुगमन गर्ने, कर्जाको मोनिटरिङ गर्ने, जसमा चाहिँ कर्जाको किस्ता र ब्याज भुक्तानीको अवस्था, व्यावसायिक गतिविधि, वित्तीय विवरणहरू र नगद प्रवाहको अवस्थाको नियमित अनुगमन गर्ने पहिलो उपाय। त्यसपछि दोस्रोमा चाहिँ ग्राहकसँग नियमित सम्पर्क राखी उनीहरूको व्यावसायिक चुनौतीहरू र समस्याहरू बुझ्ने, ग्राहकको वित्तीय अवस्थामा समस्या देखिएमा तत्काल पहिचान गरी आवश्यक कदमहरू चाल्ने भनेको छ। यही कुरा इङ्ग्लिसमा क्रेडिट मोनिटरिङमा चाहिँ regularly monitor the borrower's business performance, project implementation, loan utilization and financial condition. Number 3 मा हो identify any emerging problem in the borrower's business or loan repayment and take timely corrective action to minimize potential losses and manage credit risk effectively भनेर भनेको छ। त्यसै गरी अर्को उपायमा चाहिँ कर्जा असुली प्रक्रियालाई व्यवस्थित गराउने हो, जस अन्तर्गत चाहिँ कर्जा असुलीका लागि स्पष्ट नीति, प्रक्रिया र प्रणालीहरू तयार गरी सोको प्रभावकारी कार्यान्वयन गर्ने। त्यसै गरी दुईमा ग्राहकसँग असल र राम्रो सहकार्य गरी कर्जा असुली गर्न प्रयास गर्ने र अन्तिममा हो आवश्यक परेमा कानुनी उपायको प्रयोग गरी कर्जा असुली गर्ने। इङ्ग्लिसमा लोन रिकभरी प्रोसेसमा develop clear policies, procedure and method for the recovery of loans. Number टूमा take timely action if the borrower fails to repay or delays repayment भनेको छ। र तेर्सोमा हो use the legal and other effective measures to recovery the loan and minimize losses भनेर चाहिँ कर्जा असुली प्रक्रियामा यस्ता किसिमका उपायहरू अवलम्बन गर्न सकिने भयो। र यहाँ अन्य उपायहरूमा चाहिँ क्रेडिट रिस्कलाई कम गर्ने अथवा व्यवस्थापन गर्ने अन्य उपायहरूमा चाहिँ के के हुन् भन्दाखेरि सरसर्ती रूपमा हेरौँ। प्रवाह भएको कर्जाको सीमा, कर्जा प्रवाह भएको कर्जाको बिमा गरी कर्जा असुलीको जोखिम कम गर्ने। नम्बर दुईमा कर्जाको सुपर्यवेक्षणको लागि पर्याप्त र बिक्री योग्य धितो चलअचल सम्पत्ति तथा अन्य कागजात सुरक्षण, व्यक्तिगत वा संस्थाको जमानत, प्रोमिसरी नोट, तमसुक आदि लिने, नियमित बिमा गर्ने, सम्भावित कर्जा नोक्सानीका लागि पर्याप्त प्रोभिजन राख्ने, त्यसै गरी क्रेडिट डेरिभेटिभ्सको प्रयोग गर्ने, प्रविधिको प्रयोग गरी कर्जा मूल्याङ्कन, कर्जा अनुगमन र कर्जा असुली प्रक्रियालाई सरल र प्रभावकारी बनाउने र अर्को हो कर्मचारीलाई व्यवस्थित रूपमा कर्जा जोखिम र सोको व्यवस्थापन सम्बन्धी तालिमहरू प्रदान गर्ने। त्यसै गरी अर्को हो कर्जा सम्बद्ध कार्यहरू छुट्टा छुट्टै हुने व्यवस्था मिलाउने। त्यसै गरी अर्को हो स्पष्ट कर्जा नीति, स्पष्ट कर्जा स्वीकृति अख्तियारीको व्यवस्था गर्ने। त्यसै गरी अर्को हो सबल कर्जा प्रशासनको अवस्था, आन्तरिक नियन्त्रण प्रणालीलाई सुदृढ बनाई अनियमितता रोक्ने। अर्को हो कर्जा लिने ग्राहकको कर्जा योग्यता मूल्याङ्कन गर्न क्रेडिट स्कोरिङ मोडलको प्रयोग गर्ने र सेकेन्ड लास्टमा कर्जा लगानी गर्दा विविधीकरणको सिद्धान्त अपनाउने र अन्तिममा चाहिँ कुनै एक कर्जा लिने व्यक्ति वा संस्था कुनै एक क्षेत्रमा लगानी गर्न सकिने अधिकतम जोखिमको सीमाहरू तोक्ने भनेर भनेको छ। यी उपायहरू अवलम्बन गर्न सकिने। यही कुरा मैले यहाँ इङ्ग्लिसमा राखेको छु। अदर मेजर्समा चाहिँ reduce exposure by diversifying loan and loan recovery portfolio, दुईमा use proper legal instrument, guarantee and insurance to the project loan, 3 नम्बरमा अभोइड कन्सन्ट्रेसन रिस्क। त्यसपछि चारमा make provision for potential loan policy losses। त्यसै अर्कोमा use credit derivatives and securitization to manage credit risk, loan monitoring and loan recovery effectively। त्यसै गरी अर्को regularly review and update credit policies and procedures। त्यसै गरी अर्को कन्डक्ट रेगुलर क्रेडिट अडिट्स। त्यसपछि अर्को हो implement internal control system and segregation of duties to ensure loan safety। त्यसै गरी apply credit scoring model for evaluating borrower risk। त्यसै गरी अर्को focus on strengthening human resources in credit management। त्यसै गरी अर्को ensure loan are properly classified, monitored and reported according to risk based criteria। र अर्को हो apply proper system for repayment monitoring, project assessment and collateral verification to reduce the risk, credit risk भनेर यी अन्य उपायहरू हामीले यहाँ भन्यौँ साथीहरू है त। आजको लागि विषयवस्तु यति नै साथीहरू। विषयवस्तु के कस्तो लाग्यो, राम्रै लाग्यो होला, फ्रुटफुल भयो होला भन्ने पनि मैले अपेक्षा गरेको छु। यो भिडियोलाई लाइक गर्न नबिर्सिनु होला, धेरैभन्दा धेरै साथीहरूको माझमा पुर्याउनको लागि कमेन्ट गर्न नबिर्सिनु होला। आगामी दिनमा कस्तो किसिमको भिडियो चाहिन्छ त्यसको लागि चाहिँ कमेन्ट गर्नुहोला, धेरैभन्दा धेरै साथीहरूको माझमा पुर्याउन सेयर गर्नुहोला। र यदि यो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने यो ब्याङ्किङ विथ अर्जुन धामी युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। यो सम्बन्धी नोटहरू चाहिँ मैले मेरो page banking with Arjun Dhami Facebook page छ, त्यसमा पनि राख्नेछु। पहिला यो भिडियो हेर्नु होला, त्यसपछि तपाईँहरूले यदि डिमान्ड गर्नुभयो भने म यो नोटहरूलाई पनि त्यहाँ अपलोड गर्नेछु है त साथीहरू। आजको लागि यति नै है त।